बनाउने होइन कि दुइटैको परिमार्जन गरेर दुइटैलाई फ्युजन गराएर अग्रगामी संविधान, देशको माटो सुहाउँदो, देशका जनताले अपनत्व गर्ने संविधान, अग्रगामी संविधान दिउँ भनेर हामीले भनेका छौँ तपाईँको।
परिमार्जन गरेर
अब किन भन्नुहुन्छ भने ऐतिहासिक कालदेखि नै हाम्रा बाजे जुजुबाजेदेखि नै हामी यो देश चाहिँ कस्तो रहेछ मैले हेर्दाखेरि आन्दोलनै आन्दोलन, आन्दोलनै आन्दोलन, एउटा आन्दोलन सफल भयो अर्को पछि सडकमा, अर्कोले आन्दोलन गर्यो त्यो सफल भयो अर्को पछि आन्दोलनमा। त्यस कारण अब हामीसँग के भन्छ, अब समय छैन, अब हामीले भावी पुस्तालाई अब आन्दोलनमा लाने होइन।
भनेपछि 46को संविधानलाई टेकेर 72को संविधान संशोधन भयो भने तपाईँहरूको पार्टी कङ्ग्रेससँग विलय हुन्छ।
46 र 72 दुइटैको फ्युजन गर्नुपर्छ तपाईँको,
तर कांग्रेसमा यो मत निकै बलियो होइन, कांग्रेसमा यो मत जस्तै तपाईँले प्रस्तुत गरेका मतहरू चाहिँ कांग्रेसमा बलियो बन्दै गएको छ।
होइन? हजुर, भन्नुपर्छ, भन्नुपर्छ।
शङ्कर भण्डारीदेखि लिएर चन्द्र भण्डारीहरू समेत बोल्न थालेका छन्।
किन भन्नुहुन्छ भने अब देशले आन्दोलन धान्नु सक्दैन।
अनि
अब तपाईँको हेर्नुहोस्, अब भनेको युग अर्कै भइसक्यो तपाईँको हेर्नुहोस्, अर्कै युगमा हामी आइसकेका छौँ।
अनि
अब हामी देश चाहिँ नि इतिहासकालदेखि नै हामी यही अवस्थामा छौँ, ऋणै ऋण, ऋणै ऋण, ऋणै ऋण बोकेर बसेका छौँ। भाषणै भाषण, भाषणै भाषण छ, जोसुकै आउनु।
देश बनाउनु पर्यो, जो सुकै आउँ देश बनाउनु पर्यो।
अब देश बनाउनुको लागि चाहिँ नि हामीले गर्नु खोजेको विवेकानन्दको कुरा चाहिँ यो हो तपाईँको। अब त्यो माग उहाँले स्वीकार चाहिँ
अनि तपाईँको 46को संविधान आउने बित्तिकै सनातन 47 होइन,
46को होइन, दुईवटा फ्युजन, 42 र 72, 46 र 72को फ्युजन गरेर
त्यो भन्ने बित्तिकै सनातन हिन्दू राज्य सहितको राज संस्थाको विषय आउँछ नि त, फेरि त्यसलाई कसरी मिलाउनु?
हो राज संस्था र धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र चाहिँ अपरिवर्तन हुन्छ। बाँकी सबै
राज संस्था, राजतन्त्र कि राज संस्था?
राज संस्था हामी तन्त्रमा विश्वास गर्दैन, हामी होइन, हामी राजतन्त्रमा विश्वास गर्दैन।
सक्रिय राजतन्त्रमा तपाईँहरू विश्वास गर्नुहुन्न।
हामी
तर यो राजतन्त्रमा एकचोटि प्र्याक्टिस गरिसकेका ज्ञानेन्द्र शाहले राज संस्था पनि स्वीकार्दैनन्, उनी राजतन्त्र खोज्छन्।
त्यो नस्वीकारे अब अर्कै आउँछ त, कल्चरल किङ आउला अथवा के होला, त्यो आफ्नो ठाउँमा छ होइन।
अनि
तर के भने संवैधानिक राज संस्था, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, सबै धर्मलाई सम्मान हो तपाईँको
धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य
राज्य, त्यो चाहिँ अपरिवर्तनीय हो। बाँकी कुरा सबै परिमार्जन, दुवै संविधानको परिमार्जन गरेर सानो केन्द्रीय सरकार हुन्छ, 12देखि म्याक्सिमम् 15 केन्द्रीय सरकार, त्यसपछि आएर स्थानीय निकाय नगरपालिका, महानगरपालिका, गाउँपालिकालाई इम्पावर गर्ने, बाँकी कुरा सबै।
कङ्ग्रेसमा बहस त भएको छ। को केन्द्रीय सरकार अनि प्रदेश भनेपछि प्रदेश चाहिँदैन,
प्रदेश पनि गयो, समानुपातिक पनि गयो, तर समानुपातिकलाई हामीले कहाँ
समानुपातिक पनि गयो। अनि।